ओम शान्ति। परमपिता परमात्माका अति स्नेही श्रेष्ठ आत्माहरूलाई, देश विदेशमा रहनुभएका समस्त परमात्मा प्रेमी आदरणीय श्रेष्ठ आत्माहरूलाई गुड इभिनिङ अर्थात् शुभ सन्ध्या। राजयोग मेडिटेसन कोर्स अन्तर्गत पाँचौँ दिन आज हामी शिव र शङ्करमा अन्तरको चित्रको बारेमा छलफल गर्न गइरहेका छौँ। हामीले चित्रमा देख्न सक्छौँ, यता नागको माला लगाएर तपस्यामा रहनुभएको शङ्कर हुनुहुन्छ भने यतापट्टि ज्योतिर्लिङ्गम शिव परमात्मा हुनुहुन्छ। र हामी चित्रमा देख्न सक्छौँ स्वयं शङ्कर आफै ध्यानमा हुनुहुन्छ र उहाँले कसको ध्यान गरिराख्नु भएको छ भन्दा उहाँले पनि उही ज्योति स्वरूप निराकार परमपिता परमात्माको ध्यान गरिरहनु भएको छ। र हामीले अहिलेसम्म शिव र शङ्करमा शिव र शङ्करलाई एउटै रूपमा लिएको थियौँ, तर यी दुईमा केही भिन्नता छ। र शङ्कर उहाँ आकारी हुनुहुन्छ तर परमात्मा निराकारी हुनुहुन्छ। शङ्कर विनाशकारी हुनुहुन्छ तर परमात्मा कल्याणकारी हुनुहुन्छ भने शङ्कर रचना हुनुहुन्छ, परमात्मा स्वयं रचयिता हुनुहुन्छ। तलपट्टि हामीले देख्न सक्छौँ कलियुगको अन्तिम समयमा जब अज्ञान अन्धकार हुन्छ सारा सृष्टिभरि, त परमात्मा अवतरण हुनुहुन्छ यस धरतीमा र हामी समस्त आत्माहरूभित्र भएको काम, क्रोध, लोभ, मोह र अहङ्कार जस्तो विकारहरूलाई भस्म गरेर परमात्माले हाम्रो दिलमा ज्ञानको प्रकाश भरिदिनुहुन्छ। यही यादगार हामीले महाशिवरात्रि पर्व मनाउँदै आएका छौँ। हामीले दोस्रो चित्रमा देख्न सक्छौँ सृष्टि चक्र दर्शन। यसमा यो स्वस्तिक चिन्ह देखाइएको छ। हर धर्ममा स्वस्तिक चिन्हलाई शुभकारी मानिन्छ र यसले चारवटा युगहरूलाई जनाइरहेको छ। हामीले चित्रमा देख्न सक्छौँ सतयुग गोल्डन एज, त्यसपछि त्रेतायुग सिल्भर एज, द्वापर युग कपर एज र कलियुग आइरन एज अर्थात् फलामको दुनियाँ। कलियुगलाई कालो देखाइएको छ किनभने सबै आत्माहरूको मन कलियुगमा आइपुग्दा मायाले कालो बनाइदिएको हुन्छ। र कलियुगको अन्तिम र सतयुगको सुरुको बिचको समयलाई सङ्गम युग भनिन्छ। अहिले हामी सङ्गम युगमा छौँ र जसरी घडीको सुई निरन्तर पुनरावृत्ति हुन्छ, त्यस्तै गरी यो बृहत सृष्टि चक्र, बृहत ड्रामा को समय चक्र पनि हुबहु रिपिट हुने भएकोले अब सङ्गमपछि सतयुग आउँदैछ भन्ने सन्देश हामीलाई यस चित्रबाट प्रष्ट हुन्छ। र कल्पको आयु चित्रअनुसार 5000 वर्ष बताइएको छ। र तेस्रो चित्रमा हामीले देख्न सक्छौँ मृत्यु र पुनर्जन्मको रहस्य। र गरुड पुराणमा हामीलाई बताइएको छ हामी मनुष्य आत्माहरूले विभिन्न पशु योनिहरूमा गाई, भैँसी, किरा फट्याङ्ग्रा, कुकुर बिरालो विभिन्न योनिहरूमा जानुपर्छ भनेर बताइएको छ। तर वास्तवमा परमात्मा बताउनुहुन्छ, चित्रमा आँप रोपेर आँपै फलेको छ, केरा रोप्दा केरै फलेको छ। त्यस्तै गरी यदि हाम्रो आत्मालाई बिउसँग र यो शरीरलाई वृक्षसँग तुलना गर्ने हो भने जेको बिउ हो त्यही नै बिरुवा उम्रिन्छ भने बीज नै मनुष्य आत्मा छ भने यो चाहिँ विभिन्न पशु योनिहरूमा जाँदैन, ताकि मनुष्य आत्मा मृत्यु पश्चात पुनः मनुष्य नै भएर जन्मन्छ भन्ने रहस्य हामीलाई परमात्माले बताउनु भएको छ यस चित्रबाट। र गरुड पुराणमा कलियुगमा हामीलाई विभिन्न पाप कर्महरूबाट बचाउनको लागि, हामीलाई सतर्क गराउनको लागि विभिन्न पशु योनिहरूमा जन्म लिनु पर्ने भनेर बताइएको हुन सक्छ। यसरी यो चित्रबाट प्रष्ट हुन्छ, मनुष्य आत्माले मनुष्यकै शरीर लिन्छ मृत्यु पश्चात भनेर बताइएको छ। अच्छा, ओम शान्ति।